त्यसो भए हामी परियत्तिको 9 कक्षाको तद्धित पद भन्ने यो तद्धित पद भन्ने यो पाठमा हामी आज पनि जाँदैछौँ। तद्धितमा हामीले के के पढ्यौँ त? अब पहिला दिनौँ हामी चाहिँ नि पहिलाको यसो एकचोटि याद गर्दाखेरि हामीलाई फेरि तद्धित पद याद भइरहने भएको कारणले गर्दाखेरि पहिलाको हामीले के के पढेका हौँ त भन्ने बारेमा एकचोटि फेरि एकचोटि डिस्कस गरौँ। सबैभन्दा पहिला विशेष गरी 9 कक्षामा विद्यार्थीहरूले भनौँ त अब तद्धित पद भनेको के हो त भनेर।
संज्ञाको पछाडि तद्धित प्रत्यय जोडेर तद्धित पद बन्छ भन्ते।
संज्ञाको पछाडि कुनै तद्धित प्रत्यय जोडेमा बनिने पदलाई तद्धित पद भनेर भनिन्छ। अब तद्धित पदको कतिवटा डिभिजन छ? सबभन्दा
चारवटा। तिनटा।
तिनटा। त्यो तिनटा के के हो? पहिलो
सामान्य तद्धित,
दोस्रो
भाव तद्धित,
तेस्रो
अव्यय तद्धित।
अव्यय तद्धित। अब हामीले के के तद्धित पदहरू पढिसकेका छौँ त?
सामान्य
सामान्य तद्धित अन्तर्गत अपचत्थ तद्धित पहिलो भयो, दोस्रो
अनेकत्थ
अनेकत्थ तद्धित,
तेस्रो
अत्यर्थ तद्धित।
तद्धित। अब आज हामी जाँदैछौँ सङ्ख्या तद्धितमा है। सङ्ख्या तद्धित भनेको धेरै गाह्रो छैन, सजिलै छ। हामीलाई यी तद्धितहरूमा अलिकति गाह्रो हुने तद्धित भनेको अनेकत्थ तद्धित हो। अन्य त्यो बाहेक अरू सबै तद्धितहरू सजिलै हुन्छ। आज पालो रहेको छ सङ्ख्या तद्धितको। हामी अब सामान्य तद्धित पनि पढ्यौँ, त्यसको अभ्यास पनि गऱ्यौँ, अत्यर्थ तद्धितको पनि अभ्यास पनि गऱ्यौँ, अनेकर्थ तद्धितको पनि अभ्यास पनि गऱ्यौँ, अपचत्थ तद्धितको पनि अभ्यास पनि गऱ्यौँ। अब आज आएर हामी सङ्ख्या तद्धितमा जाँदैछौँ। सङ्ख्या तद्धित अलिकति सजिलै छ। यसको नामले नै हामीले चाहिँ केही न केही त बुझ्न सकिसकेका हुन्छौँ हामीले। सङ्ख्या गर्नको लागि 1 2 3 4 भनेर सङ्ख्या गन्नको लागि, सङ्ख्याको केही अर्थ बुझाउनको लागि सङ्ख्यामा भएको तद्धित प्रत्यय प्रयोग गरेर बनाउने पदलाई सङ्ख्या तद्धित पद भनेर भनिन्छ है। सबभन्दा पहिला तद्धित पदको जुन विवरण दिँदाखेरि संज्ञा र तद्धित पद दुईटा जोडेर बनिने पदलाई तद्धित पद भनेर भनिन्छ भनेर हामीले व्याख्या गरे जस्तै कुनै सङ्ख्याको पछाडि तद्धित पद एउटा जोडेर बनाउने पदलाई सङ्ख्या तद्धित पद भनेर भनिन्छ। अब सबैभन्दा पहिला हामी हेरौँ पहिलो प्रत्यय के छ र। अब सब किताबको अनुसार पनि हेरौँ हामी। किताबमा यसरी पढेका छौँ, 2 जना 3 जना आदि सङ्ख्या पूर्णार्थमा सङ्ख्या शब्दको पछि म प्रत्यय राखिन्छ अरे है। अब यो मैले टेबलमा यसरी दिएको छु। टेबल सबैजनाले देख्छ है, अक्षर ठुलो नपुगेको छ, अक्षर त सबैजनाले देख्छ जस्तो छ, अलिकति सानो छ तै पनि देख्ला।
म प्रत्यय दुईजना तिनजना आदि सङ्ख्या पूर्णार्थमा सङ्ख्या शब्दको पछि म प्रत्यय रहन्छ अरे। एकजना दुईजना, अब 1 2 3 4 हैन भन्दाखेरि त्यो नभनिकन एकजना दुईजना तिनजना चारजना पाँचजना छजना भन्दाखेरि चाहिँ नि म प्रत्यय प्रयोग गर्ने हुन्छ। अब यसमा एक भन्यो भने म राखेर एकम भन्न मिल्दैन, द्वितीय दुई राखेर द्वितीय म भन्न मिल्दैन, तृतीय म भन्न मिल्दैन, चतुर्थी म भन्न मिल्दैन, किनकि त्यो वचन नै छैन पालीमा। त्यसैले जबदेखि पञ्चमीबाट आउँछ, पञ्च म भन्यो भने मिल्यो, पाँचौँ। अनि छठी म भन्न मिलेन, छठी मात्र भन्नुपर्ने हुन्छ। त्यसैले पञ्च प्लस म, जुन यहाँनिर जुन प्रत्यय प्रयोग हुन्छ त्यो प्रत्यय म प्रत्यय हो। त्यो म प्रत्यय जोडिने सङ्ख्याहरू दिइरहेको छ। पञ्चमा म प्रत्यय प्रयोग भएर पञ्चम पाँचौँ भनेर रहन्छ, अर्थ रहन्छ। सप्तमा म प्रत्यय जोडेर सातौँ भन्ने अर्थसहित सप्तम भनेर वचन पद बनिन्छ। नौमा नव प्लस म भएर नवम भनेर नवौँ भनेर वचन बनिन्छ। अठमा म प्लस प्लस म जोडेर अठम आठौँ हुन्छ। दश प्लस म भएर दशम हुन्छ, दशौँ भनेर यसरी अर्थ आउँछ। अब यसमा पञ्च मात्र भन्यो भने पाँच मात्र हो अर्थ। म प्रत्यय रहेको कारणले गर्दाखेरि पाँचौँ भनेर भयो। सप्त मात्र भन्यो भने सात मात्र हो। सातौँ भनेर अर्थ आएको म प्रत्यय राखेको कारणले गर्दा। त्यसैले म प्रत्यय राख्दाखेरि तद्धित पदको म प्रत्यय एउटा जोड्दाखेरि यसरी अर्थसहित अर्थ समेत नै फेरिने अवस्था रहेको छ। त्यसपछि यसैमा यो किताबमा पनि दिइरहेको छ, स्त्रीलिङ्गमा आउँदाखेरि आ प्रत्यय जोडिन्छ। यो म प्रत्ययमा नै हो है। पञ्चमा म प्रत्यय जोड्दाखेरि पञ्चम हुने जस्तै यही पञ्चम भन्नेमा स्त्रीलिङ्गको अर्थ दिनको लागि आ प्रत्यय र त्यसै गरी स्त्रीलिङ्ग दिनको लागि इ प्रत्यय दुईटा प्रयोग हुन्छ। आ र इ प्रत्ययहरू दुईटा प्रयोग हुन्छ स्त्रीलिङ्ग जनाउनको लागि। त्यसो भए पञ्चम भन्यो भने यो पुरुषलिङ्ग र नपुंसकलिङ्गमा प्रयोग हुन्छ भने मा आ राख्यो भने यो चाहिँ नि स्त्रीलिङ्गमा प्रयोग हुने हुन्छ। पञ्च म प्लस आ राख्यो भने पञ्चमा हुन्छ। अब यसमा तपाईहरूलाई यो लेखेर बुझाउनु पर्ने अवस्था बुझाउनु पर्ने छ?
छैन भन्ने।
छैन। अब यो एउटा एउटा गरेर बुझाउनु पर्ने छैन भने म यहीँबाट स्किप गरिदिन्छु, यो लेखेर चाहिँ बुझाउँदिनँ। यदि तपाईँहरूलाई त्यसरी बुझ्नु जरुरी छ भनेदेखि एउटा भए पनि यसो बुझाइदिन्छु के हुने हो। सबैजना निशब्द भएर बसेको अनुसारले चाहिँ नि बुझाउनु पर्ने अवस्था छैन जस्तो देखिन्छ। खैर अब यसरी नै हामी बुझौँ। पञ्चम, यो यहाँ जुन पञ्चम छ, यो पञ्चम पुल्लिङ्गमा भयो भने त्यसपछि यहीँनिर मको पछाडि यो आ प्रत्यय एउटा जोडेपछि त्यो सबै जोड्दाखेरि यसरी पञ्चमा हुन आउँछ। यो इत्थीलिङ्ग स्त्रीलिङ्गमा प्रयोग हुन्छ। त्यसै गरी सप्तममा पनि पछाडि आ एउटा प्रत्यय जोड्यो भने सप्तमा हुन्छ। त्यसो भने स्त्रीलिङ्ग अर्थमा परिन्छ। त्यसै गरी पञ्चमी सप्तमी पनि इकारान्त, दीर्घ इकारान्त जोडेर चाहिँ नि स्त्रीलिङ्गमा यसरी पञ्चमी सप्तमी पनि बनिने हुन्छ। अनि अष्टमी दशमी पनि हुन्छ, नहुने होइन है।
भन्ते एउटा कुरा सोधौँ। भन्ते एउटा कुरा सोधौँ।
हुन्छ, सोध्नुहोस्।
यो पञ्चमा कुन अवस्थामा आउँछ, पञ्चमी कुन अवस्थामा राख्ने? यो दुवै स्त्रीलिङ्ग होइन?
हो, यो दुवै स्त्रीलिङ्ग हो।
यो पञ्चमा नि स्त्रीलिङ्ग, पञ्चमी पनि स्त्रीलिङ्ग होइन?
हो।
अनि यो पञ्चमा कुन अवस्थामा राख्ने, पञ्चमी कुन अवस्थामा राख्ने?
स्त्रीलिङ्गको अब स्त्रीहरू महिलाहरू 7 जना भन्ने अवस्थामा, महिलाहरूको पाँचौं महिला भन्ने अवस्थाहरूमा यस्तोमा राख्ने हो। बुझ्नुभयो?
पञ्चमा भनेर।
जे होस्,
पञ्चमा भन्नाले पाँचौं महिला भन्नलाई
स्त्रीलिङ्गको वाक्य हुनु पर्यो। अब यो वाक्यमा त प्रयोग हुन्छ नि हैन, अनि यो वाक्यमा चाहिँ नि स्त्रीलिङ्ग कर्तृ हुनु पर्यो। त्यो कर्तृ स्त्रीलिङ्ग हुँदाखेरि त्यस अवस्थामा पञ्चमा भनेर प्रयोग गरे चाहिँ हुन्छ, पञ्चमी भनेर प्रयोग गरे पनि हुन्छ। 5 जना अथवा पाँचौं नम्बरको व्यक्ति स्त्री, उहाँ पाँचौं नम्बरको स्त्री हुनुहुन्छ भन्ने अथवा त्यस्तो अर्थ जनाउने वाक्यहरूमा चाहिँ यो स्त्रीलिङ्गको यी पञ्चमा भनेर लेख्नु हुन्छ, पञ्चमी भनेर प्रयोग गरे पनि हुन्छ।
ए जुन राखे नि हुन्छ दुईटा मध्ये।
त्यसको केही
धन्यवाद।
हस्, त्यसपछि हजुर।
भन्ते, स्क्रिन अलि ठुलो गर्न मिल्छ?
स्क्रिन त यति नै हो, मेरो ल्यापटपको स्क्रिन यति नै हो।
हजुर, केही छैन, ठिकै छ।
अब यो अलिकति जुम गर्न मिल्छ यतिसम्म सबैले?
हजुर, हुन्छ भन्ते।
हस्, हजुर। त्यसपछि अब हामी किताबमै जाऊँ फेरि एकचोटि। फेरि त्यही अर्थमा नै, के अर्थमा त एकजना, दुईजना, तिनजना, चारजना भन्ने अर्थमा नै चतु शब्द पछाडि थ प्रत्यय र छ शब्दको पछाडि ठ प्रत्यय राखिन्छ है। अघि जुन पञ्चमी, सप्तमी, नवमी, अष्टमी, दशमी भनेर यसरी म प्रत्यय प्रयोग भयो भने एकजना, दुईजना, तिनजना भन्ने सङ्ख्या पूर्ण अर्थमा म प्रत्यय प्रयोग भयो भने त्यही अर्थमा एकजना, दुईजना, तिनजना भन्ने त्यही अर्थमा चतु भन्ने शब्द अथवा चतु भन्ने यो चारवटा, चार भन्ने शब्द र छ भनेको छैठौँ अथवा छवटा, सिक्स भन्ने यो दुईटा शब्दहरूको लागि चाहिँ नि चतु भन्ने शब्दलाई थ भन्ने प्रत्यय र छ भन्ने शब्दको लागि ठ भन्ने प्रत्यय, यी दुईटा प्रत्ययहरू प्रयोग हुने हुन्छ। यी दुईटा प्रत्ययहरू चाहिँ अरूमा प्रयोग हुँदैन। फेरि पञ्चठ हुँदैन, छठ, सत्तठ हुँदैन है। त्यसैले यो दुईटा छुट्टै नै फेरि प्रयोग हुने हुन्छ, त्यसैले देखाएको हो यो। चतु प्लस थ चतुर्थ, चौथो रे। छ प्लस ठ छठ रे।
छ छुटेछ, छ छुटेछ।
छ प्लस ठ छठ। यसको अलिकति व्याख्या गर्नुपर्ने हुन्छ तपाईहरुलाई, किनकि यो अलिकति सन्धिको व्यञ्जन सन्धि अलिकति पढ्नुपर्ने हुन्छ। तपाईहरुले सन्धि कतिसम्म पढ्नुभयो?
हामीले हिजो अस्ति 7 मा पढेका छौँ भन्दै, यो अस्ति गुरुमाले पढाउनु भएको थियो।
कति
प्राणाक्षरमा
केसम्म पढ्नु?
हामीले
सन्धि सक्यो?
सन्धि बिचमा त्यो व्यञ्जन सन्धिमा छौँ हामी।
व्यञ्जन सन्धिमा नै व्यञ्जन सन्धिमा नै आउने हो। यो थ फेरि एउटा थ चाहिँ नि यसमा आगम हुने हुन्छ है। यसको लागि मैले एउटा सानो टेबल बनाएको छु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ न त थ द ध न भनेर यी 25 वटा अक्षरहरू तपाईहरुलाई थाहा छ होला सबैजनाले। घोष अघोष भनेर छुटिएको छ है। तपाईहरुले यो थाहा छ होला भनेर मैले त्यो सबै त लेखेको छैन। कवर क च ट त क च ट त प यहाँसम्म है, यो म तलै ल्याइदिन्छु। क च क च ट त प यी पाँचवटा के हो?
क वर्ग, च वर्ग, ट वर्ग, यो पाँचवटा वर्गहरू हो।
यी पाँचवटा वर्गहरू हुन्। मैले सोधेको हो क च ट त प भन्ने यी पाँचवटा अक्षरहरू के वर्गमा परिन्छ?
घोषको वर्गमा हो भन्ते। घोष।
अघोष, घोष हैन, अघोष। अघोष भन्ने वर्गमा परिन्छ भने ख छ ठ थ फ भन्ने यी पाँचवटा अक्षरहरू घोषमा परिन्छ। फेरि ग ज ड द ब अघोषमा परिन्छ भने घ झ ढ ध भ घोषमा परिन्छ। अनि ङ ञ न न म केमा परिन्छ?
अघोष।
यो नासिक्यमा परिन्छ। नाकबाट चाहिँ उच्चारण हुने कारणले गर्दाखेरि ङ ञ न न म भन्ने यी पाँचवटा अक्षरहरू नासिक्य भनेर भनिन्छ। अब व्यञ्जन सन्धिमा तपाईहरुले पढ्न सक्नुहुन्छ भोलि पर्सि अथवा अहिले पनि पढिरहेको नै छ होला। थ आयो भने यो थ आयो भने यो थ द्वित्व हुन्छ, यो द पनि द्वित्व हुने अवस्था छ, यो ध पनि द्वित्व हुने अवस्था छ, यो ठ पनि द्वित्व हुने अवस्था छ, यो ढ पनि द्वित्व हुने अवस्था छ, यो झ, त्यसै गरी यो घ, घ झ ढ ध भ सबै द्वित्व हुने अवस्था हुन्छ। ख छ ठ थ फ सबै पनि द्वित्व हुने अवस्था हुन्छ। द्वित्व भनेको त्यही अक्षर अर्को एउटा अगाडि आउँछ, द्वित्व हुन्छ, दुईटा आउँछ। बुझ्नुभयो नि है? त्यही द्वित्व हुने सन्धिबाट नै यो चतुर्थमा चतु प्लस थमा थको अगाडि अर्को एउटा थ आउने त्यही द्वित्व हुने सन्धिको कारणले गर्दा। अब यो द्वित्व हुने सन्धिको कारणले गर्दा अगाडि एउटा अर्को एउटा थ आइसकेपछि यसमा अर्को एउटा कार्य हुन्छ, आदेश कार्य हुन्छ, आदेश हुने कार्य हुन्छ। त्यो आदेश हुने के हो त भन्दाखेरि यो घोषलाई अघोष आदेश हुन्छ। बुझ्नुभयो? थको अघोष के हो?
त।
अघोष त भयो। त्यसैले चतुर्थमा चतु प्लस थको सट्टा त हुन्छ, अनि फेरि थ, यसमा अब सरासरी लोपन गरेर तको स्वरलाई लोप गरिन्छ। त्यसैले आदि त हुन्छ। अनि अब यो सबै जोड्दाखेरि चतुर्थ भयो। बुझ्नुभयो है?
बुझ्यो।
यो जस्तै छठी, यो छठ भन्नेमा पनि सेम फर्म्याट हो। छ प्लस ठ, यो ठ द्वित्व हुन्छ, यसरी नै द्वित्व हुन्छ। त्यो द्वित्व भइसकेपछि घोषलाई अघोष आदेश हुन्छ, त हुन्छ, छ ट ठ, छठ हुन्छ है। ल, त्यसो भए यो बुझ्नुभयो होला।
अनि त्यसपछि हामी त्यसैमा चाहिँ नि अझ अलिकति लेखेको हुन्छ, व्यञ्जन सन्धिमा उल्लेख भए जस्तै थ ठलाई द्वित्व गरिन्छ, त्यो नि मैले बुझाएको हो। स्त्रीलिङ्गमा चतुर्थी छठी, चतुर्था छठा हुन्छ। यो चाहिँ नि अघिको जुन सूत्र हो त्यो जस्तै हो। यहाँ जुन स्त्रीलिङ्ग जनाउनको लागि आ र इ प्रत्ययहरू प्रयोग हुने हुन्छ भनेको जस्तै चतुर्थमा इकारान्त आदेश, इकारान्त प्रत्यय, इ प्रत्यय चाहिँ नि प्रयोग भएपछि चतुर्थी हुन्छ। छठमा पनि इ प्रत्यय प्रयोग भएपछि छठी हुन्छ। चतुर्थमा आ प्रत्यय प्रयोग भएपछि चतुर्था हुन्छ। छठमा आ प्रत्यय यो प्रयोग भएपछि यसरी छठा हुने हुन्छ। यसमा कसैलाई केही प्रश्न छ, शङ्का, केही सोध्नुपर्ने? चतु र ठ शब्द दुईटामा थ र ठ भन्ने दुईटा प्रत्ययहरू प्रयोग भएर सङ्ख्या तद्धित बनिएको अवस्था हो यो। त्यसपछि अब हामी जाउँ त्यसो भए तीय प्रत्यय। तीय प्रत्यय केमा प्रयोग हुन्छ? द्वि र ति भन्ने शब्दहरूको पछाडि तीय प्रत्यय प्रयोग हुन्छ है। तीय प्रत्यय है, याद गर्नुहोस्, द्वि र ति भन्ने दुईटा शब्दको पछाडि तीय प्रत्यय प्रयोग हुन्छ। द्वि प्लस तीय द्वितीय, यसमा दुईलाई दु आदेश हुने हुन्छ, यो भनेको दोस्रो। ती प्लस तीयमा ततीय हुन्छ, तीलाई त आदेश भएर तेस्रो भन्ने अर्थ निस्किन्छ। अब यसमा यो दुई भन्नेलाई चाहिँ नि यसमा फेरि पछाडि माथिको जस्तो यसरी बुझाउनु पर्ने अवस्था चाहिँ हुन्न जस्तो लाग्छ, किनकि यो दुई भन्ने सम्पूर्ण दुईलाई नै काटेर यसलाई सम्पूर्ण दु भनेर नै आदेश हुन्छ। दुईलाई काटेर लोप भएर दु भन्ने चाहिँ आदेश हुन्छ। त्यसैले यसमा चाहिँ नि यसरी सबै छुट्याएर चाहिँ नि भनिराख्नु पर्ने अवस्था हुँदैन जस्तो लाग्छ। तीमा पनि ती लोप भएर त आदेश हुने हुन्छ, त्यसैले ततीय हुन्छ। त्यसैले द्वितीय र ततीय भन्ने दुईटा शब्द, दुई र ती भन्ने दुईटा शब्दमा तीय प्रत्यय प्रयोग भएर द्वितीय र ततीय भन्ने दुईटा शब्दहरू यसरी बनिन्छ। यसैमा पनि फेरि पनि स्त्रीलिङ्गमा प्रयोग हुँदाखेरि आ प्रत्यय जोडिन्छ, द्वितीया र ततीया हुन्छ। यही अनुसार नै दुविधा, दुअङ्ग, दिरत्त, दिगुण, दिग आदि ठाउँहरूमा दुई शब्दलाई दु दि आदेश गरिन्छ। अब तपाईहरुलाई यही सन्दर्भमा चाहिँ नि यो पनि एउटा भनिरहेको हो कि दुई भन्ने सङ्ख्या शब्दमा दु र दि भनेर दुईटा आदेश भएर नाना प्रकारको अर्थहरू मा चाहिँ नि यो प्रत्ययहरू प्रयोग हुने अवस्थाहरू देखाइरहेको हो। दुविधा, दुअङ्ग, दिरत्त, दिगुण, दिग भनेर यसरी अर्को अवस्थाहरू दिइरहेको हो। त्यसपछि अब यी प्रत्यय एक दुई आदि शब्दको पछाडि रहेको 10 शब्दको अन्तमा सङ्ख्या पूर्णार्थमा कुनै कुनै ठाउँमा यी प्रत्यय प्रयोग हुने हुन्छ। अब तपाईँको किताबमा पनि त्यस्तै नै छ है, मैले जस्ट किताबको सारेको मात्र हो, तपाईँहरूलाई टेबल बनाउँदाखेरि अलिकति बुझ्ने हुन्छ कि भनेर। एक दुई आदि शब्दको पछाडि रहेको 10 शब्दको अन्तमा सङ्ख्या पूर्णार्थमा कुनै कुनै ठाउँमा यी प्रत्यय राखिन्छ। यो यी प्रत्ययान्त शब्द स्त्रीलिङ्ग हो है। 1 10 प्लस 1 प्लस 10 प्लस ई एकादशी।
एकादश भन्ने समास पद हो। एको च दश च एकादश भनी द्वादश समासबाट अथवा एक भन्दा धेरै भएको 10 भन्ने अर्थमा तृतीया तत्पुरुष समासद्वारा सिद्ध गर्न सकिन्छ। तपाईहरुले समास पढ्नुभयो?
समास र सन्धि एउटै हो भन्ते?
दुईटा हो, सन्धि अर्कै हो, समास अर्कै हो। अब यो एकादश भन्ने समास पद हो। यति यो चाहिँ नि त्यति हामीलाई अब त्यति चाहिँदैन। तपाईहरुलाई अब समास नपढेको छैन भनेदेखि होस् हैन, हामी त्यति नगए पनि केही फरक पर्दैन। अनि यसमा चाहिँ नि के देखाइरहेछ त भन्दाखेरि यी प्रत्यय प्रयोग हुने अवस्था हो। 1 2 आदि, 1 2 3 4 5 6 7 8 यस्तो जति पनि शब्द संख्या शब्दको पछाडि 10 भनेर यो 10 भन्ने अर्थको शब्द छ भनेदेखि त्यो 10 भन्ने शब्दको पछाडि यी प्रत्यय राखिन्छ। त्यसको उदाहरण दिइरहेको छ। यहाँ 1 भयो, त्यसको पछाडि 10 भयो, यो 10 को पछाडि यी प्रत्यय राखेर एकादशी हुन्छ। अब यो एकादशीमा चाहिँ नि यहाँनिर जुन अकारान्त छ, यो अकारान्त चाहिँ नि आदेश हुन्छ, आकार आदेश हुन्छ। अलाई आ भनेर आदेश हुने हुन्छ, त्यसैले एकादशी हुन्छ, नत्र एकदशी मात्र हुने हो। यहाँनिर आ आदेश हुने कारणले गर्दाखेरि एकादशी भनेर हुने हो। त्यसैले मैले यहाँ एउटा आकार आदेश भनेर चाहिँ राखेको छु। त्यसै गरी 2 दश ई द्वादशी, द्वादशी तिथि है। द्वादशी भनेको कति हो?
12 होला।
12।
12।
यसमा पनि दुईमा चाहिँ नि द्वा आदेश भएर द्वा नै आदेश भएर द्वादशी भएको छ। पञ्चदश ई पञ्चदशी, यसमा चाहिँ नि आदेश भएको अवस्था छैन। पञ्च प्लस दश ई पञ्च, यहाँ अलिकति डिस्टर्ब भएकोले अलिकति मैले म्युट गरेर गएको हो है। अब यो ई प्रत्यय, यो ई प्रत्यान्त शब्द स्त्रीलिङ्ग हो। अब यो जुन ई प्रत्यय प्रयोग गरेर एकादशी, द्वादशी, पञ्चदशी, त्यसपछि यसरी 11, 12, 13, 14, 15, 16, 17 भनेर चाहिँ जुन आउने हो, यीहरूमा चाहिँ नि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, चतुर्दशी, पञ्चदशी अथवा पन्नरसी भन्छ। पन्नरसीसम्म मात्र हाम्रो तिथिहरू छ है। त्यसैले यी शब्दहरू सबैमा यी प्रत्यय प्रयोग भएर नै बनिने शब्दहरू हुन् यी है। तपाईहरुलाई के समस्या त छैन होला यसको है। हामी अब तिथिको हिसाबले हामीले जहिले पनि कार्यक्रमहरू गर्ने गर्छौँ, त्यसैले यो एकादशी द्वादशी यसको चाहिँ नि केही समस्याहरू चाहिँ नि केही प्रश्नहरू चाहिँ छैन भन्ने ठान्छु। त्यसपछि क प्रत्यय, क प्रत्यय अनेकार्थमा दुई शब्दको पछाडि, अनेकार्थमा दुई शब्दको पछाडि क प्रत्यय प्रयोग हुन्छ। त्यसै गरी दुईजना मात्र नभई दुईजनाको समूह धेरै हुनु अनेकार्थ हो। यो अनेकार्थ भनेको के हो भन्ने अर्थ बुझाउनको लागि दुईजना मात्र नभई दुईजनाको समूह धेरै हुनु अनेकार्थ हो। अरू सङ्ख्याको बारेमा पनि यसरी नै बुझ्नुपर्छ। बुझ्नुभयो यो? अब हाम्रो ग्रुप ग्रुपहरू हुन्छ, कुनै ग्रुपमा दुईजना हुन्छ, अर्को ग्रुपमा तीनजना हुन्छ, अर्को ग्रुपमा चारजना हुन्छ। यसरी तीनजनाको ग्रुपहरू धेरै छ भन्ने अर्थको लागि अनेकार्थ भनेर भनिएको हो यहाँनिर। त्यसपछि अब यसमा चाहिँ दुई शब्दको पछाडि क राख्यो भने दुई क, त्यसको अर्थ दुईवटाको समूह, दुईजनाको समूह होइन, दुईवटाको समूह, समूहहरू दुईटा भन्ने अर्थमा दुई क, क प्रत्यय प्रयोग गरेर दुई क भएको छ। तीमा पनि क प्रत्यय प्रयोग गरेर तीनवटाको समूह भनेर भनिएको छ। चतुक्क भने, चतुक्क यसमा चाहिँ नि यो आदि क एउटा अघि भने जस्तै द्वित्व भएर चाहिँ नि चतुक्क भएको हो। पञ्च प्लस क पञ्चक, सत्त प्लस क सत्तक, 100वटाको समूह, सहस्रक हजारवटाको समूह भनेर यसरी क प्रत्यय प्रयोग भयो भने कतिजना, यतिजनाको समूह, यतिवटा समूह भनेर चाहिँ नि भन्ने अर्थ दिनको लागि क प्रत्यय प्रयोग भएको छ। अब यसमा हामी सबै एकचोटि सरर हेरौँ। सङ्ख्या प्रत्यय, सङ्ख्या तद्धितको म प्रत्यय छ, सङ्ख्या तद्धितमा म प्रत्यय रहेको छ। त्यसै गरी थ प्रत्यय छ, ठ प्रत्यय छ, तीनवटा प्रत्यय भयो। त्यसपछि तीय प्रत्यय छ, चारवटा प्रत्यय भयो। त्यसपछि इ प्रत्यय छ, पाँचवटा प्रत्यय भयो। त्यसपछि क प्रत्यय छ, छवटा प्रत्यय भयो। सङ्ख्या अब तद्धित, सङ्ख्या तद्धितमा कुल प्रत्ययहरू छवटा छन्। के के हो? म प्रत्यय, थ प्रत्यय, ठ प्रत्यय तीनटा, तीय प्रत्यय चारवटा, इ प्रत्यय पाँचवटा र क प्रत्यय छवटा। के के प्रत्यय हो? अब तपाईँहरूले नै भन्नु पर्यो, विद्यार्थीहरूले पनि याद गर्नु पर्यो नि। के के प्रत्यय हो?
म प्रत्यय,
म प्रत्यय,
ठ प्रत्यय,
ठ प्रत्यय,
तीय,
ठ प्रत्यय, अर्को एउटा ठ, थ र ठ दुईटा हो है। अनि
तीय प्रत्यय,
तीय प्रत्यय,
स्त्रीलिङ्गको लागि इ प्रत्यय,
इ प्रत्यय, अनि
अर्को क प्रत्यय।
क प्रत्यय।
क प्रत्यय।
यी छवटा प्रत्ययहरू प्रयोग भएर नाना अर्थहरू दिने हुन्छन् है। बुझौँ अब म प्रत्यय, थ प्रत्यय, ठ प्रत्ययहरू र तीय प्रत्ययहरू, यी प्रत्ययहरू प्रयोग भएर के अर्थ दिन्छ है? दुईजना, तीनजना, यति नम्बरको भन्ने अर्थहरूमा चाहिँ नि म प्रत्यय, थ प्रत्यय, ठ प्रत्यय र तीय प्रत्यय, यी चारवटा प्रत्ययहरू प्रयोग हुने हुन्छ। त्यसपछि यी प्रत्यय एकादशी, द्वादशी, त्रयोदशी भन्ने तिथि हिसाब गर्नको लागि चाहिँ नि यी प्रत्यय प्रयोग हुन्छ। त्यो चाहिँ नि स्त्रीलिङ्गमा नै प्रयोग हुने हुन्छ। त्यसपछि क प्रत्यय प्रयोग हुने चाहिँ नि अनेक अर्थमा चाहिँ नि एउटा समूह, दुईवटा समूह, तीनवटा समूह, चारवटा समूह, 500वटा समूह, 100वटा समूह, हजारवटा समूह भन्ने समूह, यतिवटा समूह छन् भन्ने अर्थ दिनको लागि क प्रत्यय प्रयोग हुन्छ सङ्ख्या तद्धितमा। अब तपाईँहरूले यो सङ्ख्या तद्धित चाहिँ नि सबै राम्रो नै बुझ्नुभयो भनेर ठान्छु है। बुझ्नुभयो होला है सबैले?
बुझेँ भन्ते।
अब अर्को भाव तद्धितमा हामी अर्को हप्तामा जाऊँ। हुन त यो सङ्ख्या तद्धित सकिना साथ तपाईँहरूको किताबमा यो सङ्ख्या तद्धित सकिना साथ भाव तद्धित छ। भाव तद्धितमा हामी अर्को हप्ता जाऊँ। अहिले तपाईँहरूलाई यो सङ्ख्या तद्धितकोमा केही, सङ्ख्या तद्धितकोमा र अथवा पहिलाको तद्धितहरूमा केही सोध्नुपर्ने केही छ भने सोधे पनि हुन्छ।
ले सहयोग गर्नुहुने हाम्रो पियरतन भन्तेलाई धेरै धेरै साधुवाद छ। र हाम्रो विद्यार्थीहरू पनि अभिरुचिपूर्वक क्लासमा बसेर आफूलाई लागेको कुराहरू जुन प्रश्नहरूको रूपमा सहभागी हुनुभयो र सबै विद्यार्थीलाई पनि धेरै धेरै साधुवाद छ। र अब भन्तेले आज क्लास सिध्याउनु भएको छ र तपाईँहरूलाई अघि भन्तेले भन्नुभयो जस्तै उहाँले तपाईँ विद्यार्थीहरूले जुन जुन अभ्यास गर्नुभएको छ, तपाईँहरूले जुन अभ्यास गर्नुभएकोलाई फेसबुक त्यो पेजमा रेकर्ड भएको हुन्छ। अनि रेकर्ड भएकोलाई तपाईँले हेर्नुहोस्। र त्यसको लागि तपाईँहरूले हेर्नुको लागि कुनै कुनै बेला गाह्रो हुनसक्छ। त्यसमा परेटी, ह्यास परेटी क्लास भनेर त्यति बेला तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरूले सहिलो पाउन सक्नुहुन्छ। जति पनि पालि क्लासको तपाईँले यो पालि क्लासको मैले यो सम्झन सक्ने गरेर ह्यास हो कि के हो यो? ह्यास परेटी अन्डरस्कोर पालि अन्डरस्कोर जुम अन्डरस्कोर क्लास अन्डरस्कोर 20। यो लामो भए जस्तो लाग्यो भने अलि हामी छोटकरी गरेर पनि गर्न सक्छौँ। पालि क्लास 2020 भनेर म यो छोटकरीमा त्यो गर्ने कोसिस गर्छु। हुन्छ, आज भन्तेले क्लास लिएर सहयोग गर्नुभयो र विद्यार्थीले सहभागी हुनुभएर जुन सहयोग गर्नुभयो, त्यसका लागि धेरै धेरै साधुवाद छ।